दर्शकवृन्द नमस्कार। आज हामी नेपाली राष्ट्रिय टिमकी गोलरक्षक अञ्जना राणा मगरको बारेमा सबैले जान्न खोज्नु भएको गोप्य कुरासम्म यो भिडियो मार्फत पुग्ने कोसिस गर्नेछौँ। प्रेम सम्बन्धमा रहँदा अविरल र अञ्जनाले खेप्नुभएका समस्या अनि समाधानका उपायहरू समेत जानकारी गराउँदै उहाँहरूले जीवनमा गर्नुभएको समझदारी सम्झौताको बारेमा समेत खुतल खातल पार्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै जानकारीमूलक भिडियोहरू निरन्तर हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। आउनुहोस् दर्शकवृन्दहरू, अब ढिला नगरिकन आजको विषयवस्तुतर्फ लागौँ। 2058 साल माघ 4 गते रौतहटमा जन्मिनु भएकी अञ्जना अहिले 23 वर्षकी मात्र छिन्। यो सानो उमेरमा सफलताको खानी बन्न सफल अञ्जना देशको शान त हुनुहुन्छ नै, त्योभन्दा खुसीको कुरा 5 महिना अघि मात्रै विवाह बन्धनमा बाँधेकी अञ्जना अहिले खुसी रहेकै छिन्। भक्तपुर निवासी अविरल लामासँग लगनगाँठो कसेकी अञ्जना लामो समयदेखि प्रेम सम्बन्धमा हुनुहुन्थ्यो। लगभग 3 वर्षको प्रेम सम्बन्धलाई विवाह बन्धनमा परिणत गरेको यो जोडी पहिलोचोटि सोल्टी होटलमा देखादेख भएको थियो। उहाँहरूले एक आपसमा मन पराएको कुरा कसैलाई सेयर गर्ने आँट गर्नुभएको थिएन। पहिलोचोटिमा नै बोल्न बोलाउन अप्ठ्यारो भएको बताउने अविरल अञ्जनाको ठुलो फ्यान हुनुहुँदो रहेछ। त्यही फ्यानको न्यु पारेर एक दिन फोटो खिचाउन भन्दै नजिकैका अविरल अन्तत आफ्नो मायाको जाल अञ्जनाको जीवनमाथि फ्याँक्न सफल हुनुभयो। फोटो खिचिएको त्यो पल साँच्चै जीवनमा सम्झना लायक रहेको बताउने ठट्यौली पाराका अविरल साँच्चै रमाइलो र सम्झना लायक दिन भएको बताउनुहुन्छ। भन्नुहुन्छ, आफूले अति मन पराएको अनि विश्वले चिनेको प्यारो मान्छे आज मेरो जीवनमा हुनु भनेको मेरो बडो सौभाग्यको कुरा हो। अञ्जनालाई मन पराउने मान्छे लाखौँको भिडमा म एउटाले पाउन सफल भएको छु। योभन्दा खुसी जीवनमा अरू के नै हुन सक्छ र रमाइलो पारामा भन्नुहुन्छ। अञ्जना पनि कहाँ कम र आफूले खोजेको अनि रोजेको जस्तै मान्छे अविरल रहेको बताउने साँच्चै रमाइलो अञ्जना यत्तिको सुन्दर मान्छे अविरलको जीवनमा साँच्चै एक वरदानको रूपमा हामी सबैले लिएका छौँ। अञ्जना भन्नुहुन्छ, मलाई बोलाउने हिम्मत धेरै पहिलादेखि जुटाउन खोज्नु भएको रहेछ। मैले पनि उहाँलाई थोरै त मन पराएको थिएँ, तर उहाँको नजर म माथि हुनु र मेरो नजर धेरै दर्शकमाथि हुनुमा धेरै फरक बताउने अञ्जना उहाँले मलाई नजिकमा आएर बोलाएपछि म पनि उहाँको मन मुटुमा पसेको महसुस गरेकी थिएँ। उहाँ पनि रमाइलो पारामा सुनाउनुहुन्छ। दर्शकवृन्द, आशा छ जीवन यत्तिकै रमाइलो र रमाइलो गरी बिताउने छौँ, यत्तिकै बिताउन पाउनेछौँ, यत्तिकै मजाले रमाउन पाउनेछौँ। अञ्जना भन्नुहुन्छ, बिहेपछि हरेक खुसीहरू, हरेक दम्पतिको खुसीहरू हुन्छ नै, हरेक दम्पतिको चाहना हुन्छन् नै, जुन हाम्रो पनि छ। हामी त्यसलाई जीवन्त साँचेर लानेछौँ, सम्हालेर लानेछौँ। जीवनमा हरेक कुराहरू आइपर्छन्। अविरल र अञ्जनाको जीवनमा पनि आएका थिए, प्रेम सम्बन्धमा पनि आएका थिए। हरेक सम्बन्धमा आउने समस्याहरूलाई टार्दै टार्दै अन्ततः जीवनको लगन गाँठो बाँध्न सफल यो जोडीलाई धेरै धेरै शुभकामना। तपाईँहरू सधैँभरि अघि बढ्दै जानुहोला। हाम्रो साथ र समर्थन सधैँभरि तपाईँहरूको जीवनमा, तपाईँहरूको साथमा र तपाईँको हातमा रहेको जानकारी गराउन चाहन्छौँ। अहिले सामाजिक सञ्जालमा र हरेक ठाउँ ठाउँमा धेरैको एउटै प्रश्न आउने गर्छ अञ्जनालाई। धेरैको आशा र धेरैको भरोसाको किरण बनेकी अञ्जना साँच्चीकै हामी दर्शक र श्रोताको आशाको किरण नै हुनुहुन्छ र हामी सबैले दर्शक श्रोताले गरेको एउटै सामाजिक सञ्जालमा गरेको प्रश्नहरू भनेको बच्चा कहिले हुन्छ त अब? उहाँको उत्तर समग्रमा एक दिन अवश्य हुनेछ, माया गरिदिनु होला, अझै देशको लागि केही गर्ने इच्छा छ, त्यसपछि सबै कुरा आफै हुनेछ भन्दै ठट्यौलो पारामा बताउने अञ्जना साँच्चीकै तपाईँहरूको जीवन सुखमय बनोस्, यत्तिकै खुसी बन्दै जानुहोला, यत्तिकै रमाउँदै जानुहोला। तपाईँलाई धेरै धेरै शुभकामना छ, तपाईँको जीवन सुखमय बनोस्। हवस् त दर्शकवृन्द, आज हामीले तयार पारेको यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। मन पर्यो भने लाइक अनि सेयर गरेर सहयोग गरिदिनु होला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त नमस्ते, फेरि भेटौँला।
1, 2, 3, 4।
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। ऋतुहरूमा तिमी।
मुगलिन पारी तारे र गण्डकी, लर्के जो बन्द्यो कसलाई बन्दकी, हातमा चुरा छ, ए हातमा चुरा छ, है चुरा छ, है चुरा छ। अझै भन है माया कस्तो कुरा छ, अझै भन है माया कस्तो कुरा छ।